नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। बाढी पहिरो र चट्याङबाट 195 जनाको मृत्यु, 52 जना बेपत्ता। वैशाखदेखि मनसुन सुरु भएपछि शुक्रबारसम्म नेपालमा 195 जनाको मृत्यु भएको छ। बाढी पहिरो र चट्याङमा परी 3 महिनाको अवधिमा 195 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पहिरोबाट सबैभन्दा धेरै 102 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोक, म्याग्दी, सङ्खुवासभा लगायत जिल्लामा बाढी मानिसको पहिरोमा परी ज्यान गएको हो। विभिन्न स्थानमा पहिरोमा परी 76 जना बेपत्ता छन्। उनीहरूको खोजी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय लगायत खोजी कार्यमा रहेका छन्। पहिरोमा परी 85 जना घाइते भएको प्राधिकरणले जनाएको छ। केही दिन यता अविरल वर्षा नरोकिँदा आएको बाढीमा परी 6 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। मनसुन सुरु भएपछि चट्याङबाट 47 जनाको मृत्यु भएको छ भने 161 जना घाइते भएका छन्। गएको 24 घण्टामा मात्रै पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 खोरामुखमा घर पछाडिबाट खसेको पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। राति सुतेकै समयमा उनीहरूको मृत्यु भएको थियो। सल्यानको कपुरकोट गाउँपालिका 5 मा डिस्कोमा पुरिएर 1 जना घाइते भएका छन्। जल तथा मौसम विज्ञान विभागले अझै 8 साउनसम्म अविरल वर्षाको सम्भावना रहेकोले सचेत रहन आग्रह गरेको छ। केही स्थानमा वर्षा भइरहेको र वर्षाको सम्भावना कामै रहेकोले सचेत रहन विभागले विज्ञप्ति मार्फत आग्रह गरेको छ। दर्शकवृन्द, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नुवाकोटमा बाढी पहिरो, ककनीको 10 घर जोखिममा, कहाँ कहाँ के भयो यसबारे सम्पूर्ण जानकारी। निरन्तरको वर्षाका कारण जिल्लाका विभिन्न स्थानको जनजीवन प्रभावित बनेको छ। केही दिनदेखिको निरन्तर वर्षाको कारण आएको बाढी पहिरोले ककनी, लिखु, शिवपुरी लगायत जिल्लाका विभिन्न स्थानमा जनजीवन प्रभावित बनेको छ। केही दिनदेखि आएको वर्षाको कारण लिखु गाउँपालिका वडा नम्बर 3 मा एक घर पुरिएको छ। त्यसैगरी अन्य 4-5 घर जोखिममा परेको लिखु गाउँपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष सीताराम पुलामी मगरले लोकपतलाई जानकारी दिए। पहिरोमा पुरेर एउटा खसी समेत मरेको उनले बताए। निरन्तर आएको वर्षाको कारण लिखुतुन एउटा घर पहिरोले पुरिएको र अन्य 4-5 वटा घर जोखिममा परेका छन्। पहिरोमा पुरेर एउटा खसी पनि मरेको उनले भने। त्यसैगरी पालिकाभरिका धेरै स्थानमा बाढी र पहिरोको जोखिम रहेको उनको भनाइरहेको छ। लिखु 3 को प्रभावित क्षेत्रमा भने वडाको पहलमा डोजर परिचालन गरेर उद्धार कार्य भइरहेको छ। बाढी पहिरोबाट हालसम्म कुनै पनि मानवीय क्षति भने नभएको छैन। वडाको पहलमा डोजर परिचालन गरेर उद्धारको काम भइरहेको उनले भने। यता ककनी गाउँपालिकाको पनि पहिरोका कारण विभिन्न स्थानमा जोखिम बढेको पालिकाका अध्यक्ष सुमन तामाङले बताए। ककनी 5 को ढुङ्ग्यान भन्ने स्थानमा माथिबाट पहिरो खस्न थालेपछि जोखिम बढेका कारण त्यहाँको 10 घर परिवार विस्थापित गरी अन्यत्र सार्न लागेको उनले बताए। ढुङ्ग्यान टोल भन्ने ठाउँमा माथिबाट पहिरो खस्न थालेपछि त्यहाँको करिब 10 घर परिवार जोखिममा परेका छन्। गाउँपालिकाको पहलमा सबैलाई त्यहाँबाट अन्यत्र सारी टहरोमा राख्ने व्यवस्था गरिएका छौँ उनले भने। त्यसैगरी अन्य वडा र समग्र पालिकामा धेरै स्थानमा पहिरोले असर पुर्याए पनि ठूलो धनजनको क्षति नभएको उनको भनाइरहेको छ। केही दिन यता परेको वर्षाको कारण जिल्लाका विभिन्न स्थानहरूबाट जोखिम सूचनाहरू प्राप्त भइरहेको नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी वेदप्रसाद अर्यालले लोकपतलाई जानकारी दिए। उनका अनुसार जिल्लाको शिवपुरी 6 मा केही घरहरूमा क्षति भएको छ। त्यसैगरी गुर्जे भन्ज्याङ, समारी भन्ज्याङमा बाढी पहिरोका कारण बाटो अवरुद्ध भए पनि अहिले अवरोध हटेको छ। जिल्लाका विभिन्न स्थानहरूबाट बाढी पहिरोको जोखिमका कारण समस्या परेको भन्ने खबरहरू आइरहेको छ। धेरैजसो शिवपुरी 6, ककनी 5 र अन्य स्थानमा धेरै घरहरूमा क्षति पुगेको भन्ने सूचना प्राप्त भइरहेको छ। यता गुर्जे भन्ज्याङ, समारी भन्ज्याङको बाटो बन्द भए पनि अहिले खुलेको छ उनले लोकपतसँग भने। त्यसैगरी स्थानीय तह र सुरक्षाकर्मीहरूको समेत सहकार्यमा जोखिममा रहेका स्थानहरूमा उद्धारको काम भइरहेको उनले बताए। हालसम्म जोखिममा रहेका स्थानहरूमा स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मी समेतको पहलमा उद्धारको काम भइरहेको छ उनले भने। केही दिन यता नेपालमा मनसुन सक्रिय हुँदा देशका विभिन्न स्थानहरूमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको समाचारहरू आइरहेको छ। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बजार क्षेत्र पहिरोको उच्च जोखिममा। म्याग्दी सदरमुकाम बेनी बजार क्याम्पस चोक क्षेत्र पहिरोको उच्च जोखिममा परेको छ। बजार माथिबाट रहेको खरेनी र खोरियाको पाखोमा पहिरो चल्न थालेपछि बेनी नगरपालिका 8 स्थित क्याम्पस चोक, गणेश टोल, पिपल चोक र कालीपुल जोखिममा परेको छ। पहिरोको फेदीमा रहेको बजार क्षेत्रमा बाढी आउने जोखिम रहेको खोरियाका नारायण शर्माले बताए। उनका अनुसार बेनी नगरपालिका वडा नम्बर 6 र 8 को सिमाना पर्ने उक्त क्षेत्रमा करिब 2 वर्षदेखि सुरु भएको पहिरो खस्न अझै रोकिएको छैनन्। करिब 300 घर पहिरो र बाढीको जोखिममा रहेका छन्। क्याम्पस चोकदेखि करिब 800 मिटर माथिको पाखोमा दुईवटा पहिरो क्षेत्र छन्। सो क्षेत्र करिब 500 मिटर लम्बाइ र 500 मिटर चौडाइ क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रफलमा करिब 200 वर्षदेखि पहिरो खस्न थालेको हो। गत वर्ष साउनमा पहिलोको भन्दा ठूलो पहिरो खस्दा पाखो क्षेत्र ठूलो भूभाग झनै चिराचिरा परेको छ उनले भने। यो पहिरोले 4वटा टोल र म्याग्दी बहुमुखी क्याम्पस समेत जोखिममा परेको छ। पहिरोले साबिकको ठाउँभन्दा करिब 4 मिटर तल जमिन लच्किएको छ। बलौटे माटो भएको पाखोमा जमिन ढाँचा फाटेर करिब 200 भन्दा बढी सल्लाहका रुख ढलेका छन्। बेनी नगरपालिका 6 पर्ने आँपको रुख क्षेत्र जोड्ने सडकका कारण पहिरो सिर्जना भएको खोरियाकी निशा सुवेदीले बताइन्। उनका अनुसार सडक खन्दा डोजरले पाखोमा फालेको माटो बगेर सिर्जना भएको पहिरो ठूलो रूप लिन थालेको छ। क्याम्पस चोक क्षेत्रमा बाढीको निकासाका लागि बेनी नगरपालिकाले घर खरिद गरेर नाली बनाएको भए पनि सो नालीको क्षमता भन्दा ठूलो बाढी आउने गरी नयाँ पहिरो सिर्जना भएपछि बजारवासी चिन्तित भएका छन्। सल्लाहको जंगल बीचमा खनिएको सडकको तल र माथि दुवैतर्फ पहिरोले जमिन भाँसिएको छ। पहिरोका कारण सामान्य वर्षात हुँदा समेत क्याम्पस चोक र कालीपुल क्षेत्रमा बाढी आउन थालेको छ। करिब 12 वर्षदेखि क्याम्पस चोकमा बर्खायाममा पाखोबाट आउने बाढी पसेर डुबान हुने समस्या रहेको छ। वडा नम्बर 8 का वडा सदस्य भीमबहादुर पुनका अनुसार गत वर्ष पहिरोको फेदीदेखि क्याम्पस चोक हुँदै कालीपुलको मोटरेबल पुलसम्म नहर बनाएर खोल्साको पानी र बाढी व्यवस्थापन गरिएको थियो। दर्शकवृन्द, योसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। मनोहरा खोलामा बाढी, सुकुम्बासी बस्ती डुबानमा स्थानीयको भागाभाग। गैराती परेको अविरल वर्षाको कारण भरतपुर मनोहरा सुकुम्बासी बस्ती डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपैया बगाएर क्षति पुर्याएको छ। मध्यराती 12 बजेदेखि मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारामा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेको रातिदेखि नै उद्धारमा खटिएका बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भरतपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष भीमभक्त काशी छावाले जानकारी दिए। राति 12 बजे बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठले सुकुम्बासी बस्तीमा डुबानमा परेको जानकारी दिएपछि उहाँसहित हाम्रो टोली रातिदेखि नै बस्तीमा पसेर उद्धारमा खटिएको दुईवटा डोजर लगाएर पर्खाल भत्काएर पानी बाहिर पठाउने र बस्तीको बासिन्दाको बिहानसम्म हामी उद्धारमै खटिएका छौँ उनले भने। चाकुनारायण उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहेका काशी छावाले मध्यराती बस्तीमा ज्यान जोगाउन भागाभाग मचिएको बताउँदै केही अरनिको राजमार्गको सडकमा आइपुगेको र कोही घरको छतमा बसिरहेको पाइएको बताएका छन्। राति नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली पनि उद्धारमा खटिएको उनले जानकारी दिए। सुकुम्बासी बस्ती डुबानमा पर्दा घरभित्रका लत्ता कपडा, खाद्यान्न र अन्य सामान नष्ट भएको, उहाँका कुखुरा र बङ्गुर बगाएको तथा अहिले बिहान खानेकुरा समेत नभएकोले राहतको व्यवस्था गर्न जरुरी रहेको उनले बताएका छन्। बस्तीभित्रका बालबालिका र ज्येष्ठ नागरिक बाढी मारमा परेको बताउँदै उनले भने उहाँको अवस्था बिजोग छ। पानी पर्ने बित्तिकै बस्तीको बासिन्दा त्रासमा बस्नुपर्ने सुकुम्बासी बस्तीको समस्या समाधान सरकारले चासो दिनुपर्ने आवश्यकता देखिएको छ। महानगरीय प्रहरी परिसर भरतपुरका प्रवक्ता एवं प्रहरी नायब उपनिरीक्षक राजु पाण्डेले मध्यपुर थिमी नगरपालिका 1 र 2 मा मनोहरा नदीको सुकुम्बासी बस्तीमा भएको डुबानमा क्षतिको विवरण सङ्कलन कार्य भइरहेको जानकारी दिए। उनले बस्तीमा लत्ता कपडा, खाद्यान्न र अन्य सामानमा क्षति पुगेको, पशु चौपैया बगाएको तर मानवीय क्षति भने नभएको बताएका छन्। उनले मनोहरा नदी किनारामा दिव्येश्वरी प्लानिङमा बस्ने अमर लामाको बङ्गुर फारमबाट प्रहरीले 500 हाँस, 200 बङ्गुर र 2वटा गाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिए। त्यस्तै मनोहरा खोला किनारामा रहेको सुकुम्बासी बस्तीमा खोलाले कटान गरी माटोको ढिस्को खस्दा खोलाको धार परिवर्तन भई 80 घरमा पानी पसेको जानकारी दिए। सानो थिमी तर्फको मनोहरा नदी किनारामा सिन्धुली कमलामाई नगरपालिका 7 घर भई हाल सानो थिमी दिव्येश्वरी प्लानिङ स्थित टहरामा बस्ने पेमा तामाङको टहरामा रहेको 16 बोरा चामल क्षति भएको गिरिराज कुखुराका 45 सल्लाह बगाएको जानकारी दिनुभयो। सुकुम्बासी बस्तीको क्षतिको विवरण सङ्कलन कार्य प्रहरीले गरिरहेको उनले बताए। यता चाकुनारायण नगरपालिका 4 मा मनोहरा खोला निलो पुल नजिक सुनसरी घर भई सोही स्थानमा बङ्गुर फारम सञ्चालन गरेका हरि राईको बङ्गुर फारमबाट 4 बङ्गुर बगाएको पर्नाउ पाण्डेले बताए। चाकुनारायण 1 दुबाकोट बेसी मनोहरा खोला किनाराका 20 घर टहरामा पानी पसेको र एक टहरामा बस्ने 4 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारेको उनले जानकारी दिए। बाढी र पहिरोको जोखिममा बढेकोले सचेत रहन उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दोलखामा ठूलो वर्षा, बाढी पहिरोको जोखिम। पछिल्लो 24 घण्टामा दोलखामा ठूलो वर्षा भएको छ। दोलखाको सिँगाटी, जिरी र आसपासका क्षेत्रमा ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो वर्षाका कारण खिम्ती, खाम्ला, जिरी खोला लगायतका तामाकोशीका ससाना सहायक नदीमा आकस्मिक बाढ बढ्ने भएकोले सतर्कता बनाउन आग्रह गरिएको छ। नदी आसपासका क्षेत्रमा बाढीको खतरा रहेको छ भने भिरालो जमिनमा पहिरोको जोखिम रहेकोले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।